सबैमा जय श्रीकृष्ण। आजको प्रसङ्ग बडा गम्भीर छ, योग चिन्तन। आज विभिन्न सङ्घ सङ्गठनहरू, विभिन्न संस्थाहरू सञ्चालन भइरहेका छन् योगको विषयमा। पहिला कुरा गरौँ पतञ्जलि योग संस्थान, जो रामदेव स्वामी हुनुहुन्छ, आचार्य बालकृष्ण हुनुहुन्छ। उहाँहरूको ठुलो विश्वमा फैलिएको एउटा सञ्जाल छ योग, योगी बनौँ निरोगी रहौँ। तर वास्तवमा सोच्नुपर्ने कुरा कहाँनिर छ भने जति योग गरे पनि, जति निरोगी बने पनि एक दिन यो शरीर जर्जर अवस्थामा आउने नै हो। मान्छे बुढो हुने नै हो, यो शरीर छोडेर जाने नै हो, मर्ने नै हो। आखिर अजर अमर योग गरेर पनि हुँदैन, यो कुरा त क्लियर रहनुपर्छ। तर बाँचुन्जेल निरोगी भएर बाँचौँ भन्ने कुरा भावनासम्म त्यहाँसम्म ठिक छ। उहाँहरूले योग गराउँदाखेरि योगको कति मात्र कुरा गराउनु भयो भने अधुरो आसन र प्राणायाम मात्रै। यसले के गर्छ? अब केही शरीर स्वस्थ होला, तर पहिला योगको पूर्णतया योग भएन, यो अपूर्ण योग भयो। किन अपूर्ण योग भयो? पहिला सबैभन्दा पहिला योगको अर्थ जानौँ। सामान्यतया योगको अर्थ हो जोड्नु अथवा जोडिनु। जोडिने कहाँ, जोड्ने कहाँ, विषय त्यहाँ छ। प्रकृतिसँग जोडिने हो, जोडिने नै हो। एक दिन यो शरीर माटोमै मिल्ने हो। जलाएर खरानी बनाउँदाखेरि, कोइला पानीमा बगाउँदाखेरि पनि त्यो आखिर यो प्रकृतिसँगै मिल्ने हो। त्यसरी मिल्नु पनि मिल्नु भएन। एक छ परम तत्त्व, सबैले जानेको, सबैले मानेको, चाहे जसले जस्तो नाम उच्चारण गरे पनि, जसरी उसको व्याख्या गरे पनि, परम तत्त्व परमात्मा तत्त्वसँग मिल्नु वास्तवमा योग हो। यो कुरामा क्लियर हुन जरुरी छ। त्यसैले धेरै अरू पनि कैयौँ संस्थाहरू छन्, कैयौँ आचार्यहरू छन्। सबैले कसैले पुस्तक छापेर आफ्नो व्यापार बढाइरहेका छन्, कसैले सङ्घ संस्था बनाएर आफ्नो व्यापार गरिरहेका छन्। तर गम्भीर कुरा यहाँ कहाँनिर छ भने जो 20औं 25औं वर्षदेखि योग गुरु रहेका छन्, उनीहरू मैले समाजमा देखेको छु, उनीहरू सबैभन्दा बढी सुगर र प्रेसरका बिरामी छन्। उनीहरूको शरीरमा झन् बिराम थपिएको छ, रोग थपिएको छ। निरोगी भएको मैले देखेको छैन। तर यो एउटा संस्था चलाउने कुरा र समाजमा केही न केही गर्ने कुरा मात्रै यथावत देखेको छु। तर आउनुहोस् सुज्ञजन, आज हामी योग, यो आत्मालाई परमात्मासँग जोड्ने सहितको योग, शरीर निरोगी पनि, शरीर स्वस्थ पनि, र अन्तिम त्यही योगको माध्यमद्वारा यो आत्मालाई परमात्मासँग जोड्नु वास्तविक योग हो। हामी यो वास्तविक योगको प्रयास गर्नेछौँ। अब सबैभन्दा पहिले त योग कति प्रकारका छन् यो जानौँ, हैन। योगको अर्थ त सामान्यतया जोडिनु हो, तर योगका प्रकारहरू कति छन् त? विशेषतः शास्त्रमा परम तत्त्व प्राप्तिका लागि तीनवटा योग बताएको छ, कर्मयोग, ज्ञानयोग र भक्तियोग। कर्मयोग त्यो हो विभिन्न कर्महरू गरेर, यज्ञ अनुष्ठान आदि गरेर अथवा ध्यान तपस्या, हैन, सङ्घर्ष गरेर परम तत्त्व प्राप्त गर्ने चेष्टा गर्नु अथवा कोसिस गर्नु, त्यो ठाउँमा लाग्नु हो कर्मयोग। अब यो असाध्यै कठिन पनि छ, किनकि यो संसारमा पहिला अर्थ आर्जन गर, स्वस्थ रहु, सबै कुरा व्यवस्था मिलाऊ, अनि सारा प्रपञ्चहरू रच, अनि त्यो सब गर। अब यो धेरै कठिन कुरा छ। अर्को छ ज्ञानयोग। बुद्धिलाई सात्विकतामा लिएर अर्थात् ज्ञान आर्जन गरेर गरिने एक प्रकारको यो एक साधना हो। जस्तै ज्ञानयोगलाई भनौँ, बुद्धिको मन्थन गर्दै सात्विक चिन्तनको साथमा अगाडि बढ्नु ज्ञान योग हो। अथवा शास्त्र पढ्नु, अध्ययन गर्नु, अनुसन्धान गर्नु, खोज गर्नु, यो ज्ञान मार्ग हो। यो पनि त्यति सहज र सरल त छैन। उसो त सहज र सरल संसारमा केही पनि छैन।
अर्को छ तेस्रो भक्ति योग। श्रद्धापूर्वक प्रेमपूर्वक परमात्माको चिन्तन मनन गरेर गरिने साधना हो भक्ति योग। यो शास्त्रले अलि सहज मानेको छ, सहज त छ, तर यो भक्ति योग पनि ज्ञान नभएसम्म र कर्म नभएसम्म पूर्ण हुँदो रहन्छ। अलिकति कर्म पनि चाहिने हुँदो अनि अलिकति ज्ञान पनि हुनु पर्यो। ज्ञान र कर्म छैन भने भक्ति पनि कसरी आउँछ? ज्ञान र कर्म बिना भक्ति आउँदैन। त्यसैले भक्ति योग सुलभ त छ, तर भक्ति योग साधना पूर्ण गर्नका लागि पनि ज्ञान योग र कर्मयोग चाहिन्छ। अब हामी जाउँ यो शरीरलाई निरोगी बनाइकन अथवा योगकै माध्यमबाट, महर्षि पतञ्जलिकै हिसाबबाट अथवा अन्य आचार्यहरूकै हिसाबबाट योगी, अहिलेको त्यो एक प्रकारको फेसन बनेको छ, योग चाहिन्छ योग। तर यति भन्दै गर्दा पुरानो ढुङ्गे युगलाई म एकपटक निहाल्न चाहेँ। ढुङ्गे युगमा मान्छेसँग न शास्त्र थियो, न ज्ञान थियो, न भक्ति थियो, न कर्म थियो। त्यति बेलाको मान्छेले परम तत्त्व प्राप्त कसरी गर्यो होला? जिज्ञासा यहाँ पनि आउँछ। केही शास्त्रहरू पतञ्जलि महर्षि पतञ्जलिहरूले बनाएका पातञ्जल शास्त्रहरू, योग शास्त्रहरू, यस्ता आचार्यहरू त थिएनन्, तर पनि त्यति बेलाको मान्छे पनि, त्यति बेलाको प्राणी पनि परम तत्त्वसँग जोडिन्थ्यो, स्वस्थ रहन्थ्यो, निरोगी हुन्थ्यो। किन स्वस्थ र निरोगी हुन्थ्यो भने यो शरीर पञ्चभौतिक देह हो। पृथ्वी, जल, तेज, वायु, आकाश, पाँचवटै तत्त्व यो शरीरमा छ र यो प्रकृतिको हरेक वस्तुमा पनि पाँचवटै तत्त्वहरू छ। उति बेलाको मान्छे यो पञ्चभौतिक देहलाई यही प्रकृतिको पञ्चभौतिक तत्त्वसँग जोडेको थियो। प्रत्यक्ष प्रकृतिबाट पाउने चिजको उपयोग गर्थ्यो, प्रत्यक्ष प्रकृतिसँग जोडिएको हुन्थ्यो। तर आजको युगको मान्छे भने प्रकृति विमुख भएको छ, हरेक चिज कृत्रिम प्रयोग गरिराखेको छ। खानेकुरा अन्न अनाज कृत्रिम हैन, लगाउने लुगा कृत्रिम, बस्ता कृत्रिम महलहरू हेर्नुहोस् त, काठको घर छोड्यो, सिमेन्ट कृत्रिम बनाइएको सिमेन्ट, रासायनिक चिजबाट बनेको सिमेन्ट कङ्क्रिटको घरमा बस्छ। प्रकृतिसँग उसको सम्बन्ध नै टुट्यो। प्रकृतिबाट डाइरेक्ट आएका फल अन्नहरू उसले डाइरेक्ट खाँदैन, त्यसलाई मोडिफाई गरेर विभिन्न कुन्नी के अचार आदि के के बनाएर खाने गर्छ। यी सबै क्रियाकलापहरूले के गर्दैछ त भने आजको मान्छे कृत्रिम युगमा गइसक्यो, प्रकृतिमा छैन। त्यसैले आज योगको आवश्यकता बढी परेको हो। त आज योग साधनासहित परमात्मासँग परम तत्त्व आत्मा र परमात्माको मिलन योगद्वारा कसरी हुन्छ त? शरीर स्वस्थ पनि अनि सांसारिक भोग विलासका साथमा अब त्यो योगसँग जोडिने कुराहरू छ। सामान्यतः यी योगहरूमा पनि 8 प्रकारका योग छन्। एउटा छ मन्त्र योग, जो जपद्वारा गरिने योग हो, जसलाई जपा सिद्धिर जपा सिद्धिर जपा सिद्धिर न संशयः भन्छ। अर्को छ हठ योग, यो ऊर्जा हो, यो कर्मयोग अन्तर्गत पर्छ। केही न केही गर्ने ऊर्जा आउनु, केही न केही गर्ने अठोट गर्नु, हठ गर्नु, अथवा परम तत्त्व प्राप्तिका लागि गरिने हठ, अथवा ज्ञान प्राप्तिका लागि गरिने हठ, अथवा केही सिद्धि प्राप्तिका लागि गरिने हठ, यो पनि एक प्रकारको योग हो, यसलाई हठ योग भनिन्छ। अर्को छ लय योग। लय योग भनेको पनि दैनिक क्रियाकलापहरू जो पनि छन्, सन्ध्यावन्दनदेखि लिएर सबै खानपिन रहन सहन सब समयानुकूल मिलाएर सञ्चालित जीवन सञ्चालन गरेर अगाडि बढ्नु लय योग हो। त्यसपछि अष्टाङ्ग योग। अष्टाङ्ग योग नै अहिले प्रचलित सबैले गर्ने भनेकै यही अष्टाङ्ग योग हो। यसमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा र ध्यान, यी 8वटा यसका अङ्गहरू छन्, त्यसैले यसलाई अष्टाङ्ग योग भनिएको छ हो। त्यसपछि पाँचौँ छ नाद योग। नाद योग भनेको ध्वनिद्वारा गरिने योग। यो भित्रीय ध्वनि जो योगद्वारा सुनिन्छ त्यसलाई अनाहत भनिन्छ, बाहिरी नाद भनिन्छ। त्यसपछि तन्त्रयोग।
विभिन्न संस्कार अनुष्ठानहरू र धार्मिक क्रियाकलापहरूबाट परमात्मा प्राप्तिको लागि साधना गर्नु तन्त्रयोग हो। अन्तिममा छ क्रियायोग, सातौँमा छ क्रियायोग। क्रियायोगमा तप, स्वाध्याय, हैन, विभिन्न प्रकारको खोज अनुसन्धानलाई क्रियायोग भनिन्छ। अन्तिम आठौँ हो ध्यानयोग। ध्यानको अभ्यासद्वारा योगको अन्तिम लक्ष्यमा पुग्नु, यानि परमात्माको अन्तिम पद प्राप्तमा पुग्नु ध्यानद्वारा। यी आठवटा योगका प्रकार हुन् भने अष्टाङ्ग योग, यस बीचमा जो ध्यान, अन्तिम ध्यान योग छ, यसलाई राजयोग भनिन्छ। किन राजयोग भनिन्छ? गीतामा पनि यसको राजयोगको विषयमा श्रीकृष्णले प्रश्न पार्नुभएको छ। यो ध्यानद्वारा, चिन्तनद्वारा नै प्राप्त गरिने वस्तु परमात्मा हो। अरू चिजबाट प्राप्त त होला, तर धेरै कठिन, धेरै कालखण्ड, धेरै जन्म जन्मान्तर लाग्न सक्छ। तर भक्ति मार्गसहित अष्टाङ्ग योगको माध्यमले पनि यसलाई यो ध्यान मार्गमा ध्यानलाई सहज बनाउन अष्टाङ्ग योग जरुरी पर्छ। जो चारौँ नम्बरको योग छ अष्टाङ्ग योग, यसको विषयमा हामी अर्को सामग्री तयार गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि प्रतीक्षा गर्नुहोला। सामग्री कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। हार्दिक अभिनन्दन, सप्रेम, जय श्रीकृष्ण।